आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खोजी खोजी आजको अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यो भने झापाको झिलिली बजार रहेको छ। आज तपाईँलाई म जानकारी गराउन गइरहेको छु। आज कार्यक्रम खोजी खोजीमा दाइ पत्रिका लानु न। आज कार्यक्रम खोजी खोजीमा तपाईँलाई म राजमार्ग तथा सडक क्षेत्रमा सवारी दुर्घटनाका विषय लिएर हाजिर भएको छु। कार्यक्रम खोजी खोजी जहाँ धेरै मानिसहरू अकालमा सवारी दुर्घटनामा परेर आफ्नो ज्यान जाने गरेको पाइन्छ। राजमार्ग तथा सडक क्षेत्र भनेको के हो? यो सडकमा कसरी गाडी कुदाउनु पर्छ? आउनुहोस्, आज कार्यक्रम बिहानी पखमा तपाईँलाई जानकारी गराउनेछु। सडक तथा राजमार्ग क्षेत्र भनेको एक ठाउँबाट अर्को ठाउँमा जानका लागि बनाइएको भरपर्दो माध्यम हो। विकास आयोजनाको पहिलो पूर्वाधार बाटो हो, जसलाई हामी सडक भन्छौँ। सडकमा तीव्र गतिका कारणले सवारी दुर्घटना हुने गरेको ट्राफिक प्रहरीहरूको रिपोर्टमा उल्लेख गरेको पाइन्छ। सडक तथा राजमार्ग क्षेत्रमा दुर्घटनालाई कम गर्न सवारी चालकले कस्ता कुरामा ध्यान पुर्याउन आवश्यक छ? सडक तथा राजमार्ग क्षेत्रमा धेरै कारणले दुर्घटना हुने गर्दछन्। राजमार्ग तथा सडक क्षेत्रमा बढ्दै गएका सवारी दुर्घटनाका विषय आजको कार्यक्रमको आकर्षण रहेका छन्। सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोस्। सडक तथा राजमार्ग क्षेत्रमा बिस्तारै सवारी चलाउनुहोस्। सवारी दुर्घटना हुनबाट आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। सडक तथा राजमार्ग क्षेत्रमा सवारी चालकले सवारी चलाउँदा विशेष कुरामा ध्यान पुर्याउन आवश्यक छ। ट्राफिक प्रहरीको अनुरोध रहेको छ। तपाईँलाई म होर्डिङ बोर्डै देखाउन लिएर गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ होर्डिङ बोर्ड रहेको छ। ट्राफिक प्रहरी कार्यालय झिलिलीको अनुरोध रहेको छ। बस स्ट्यान्डमा मात्रै यात्रुलाई ओह्राल्ने र चढाउने काम गर्नुहोस्। हामी देख्न सक्छौँ सडक तथा राजमार्ग क्षेत्रमै सवारी पार्किङ गरेर राखेको अवस्थामा रहेको छ। गाडी नम्बर ना 4 ख 1448। यसरी सडकमै गाडी पार्किङ गरेर राख्दा पनि कहिलेकाहीँ दुर्घटना हुने गर्दछ। सडक तथा राजमार्ग क्षेत्रमा सवारी पार्किङ गरेर नराखौँ। सवारी दुर्घटना हुनबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। आज कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? सडक तथा राजमार्ग क्षेत्रमा हुने गरेका सवारी दुर्घटनाका कारणले धेरै मानिसहरू अकालमा आफ्नो ज्यान गुमाउने गरेका छन्, जसलाई नियन्त्रण गर्न सम्बन्धित निकायको ध्यान आकर्षण निगरानी बढाइरहनु पर्छ। सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोस्। तपाईँहरू कहिले पनि तीव्र गतिमा सवारी नचलाउनुहोस्। होडबाजी, पूर्ण प्रतिस्पर्धा, हर्न बजाउँदै, मोबाइलमा कुराकानी गर्दै, धुम्रपान सेवन गर्दै र ओभरटेक गर्दै सवारी नचलाउनुहोस्। आफूले चलाइरहेको सवारीको वर्तमान अवस्था आफू सवारी लिएर गन्तव्यमा जानुभन्दा अगाडि नै पूर्णसँगले चेक जाँच गर्न आवश्यक छ। आजभोलि यो सडकमा तीव्र गतिमा सवारीहरू दौडाइरहेको पाइन्छ, जसले गर्दा दुर्घटनाका खबरहरू दिन प्रतिदिन हामी सुन्दै, हेर्दै र देख्दै आएका छौँ। यो दुर्घटनालाई कम गर्न तपाईँ सवारी चालकको ठुलो भूमिका हुने गर्दछ, जुन भूमिकालाई तपाईँहरूले निभाइरहनु भएको छ। हामी देख्न सक्छौँ राजमार्ग तथा सडक क्षेत्रमा दौडिरहेका सवारी साधनको वर्तमान अवस्था पनि जस्ताको त्यस्तै।
छोटो तथा लामो दूरीका सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोस्। आजको कार्यक्रम मैले जे देखेँ आजको अङ्कमा मसँग कुराकानी गर्नका लागि यहाँ आउनुभएको छ। र उहाँ अर्कोतिर गइसक्नु भएको छ। कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? राजमार्ग तथा सडक क्षेत्रमा देखिएका अन्य समस्याहरू पनि रहेका छन्। सडक तथा राजमार्ग नजिकै रहेका झुस घारीहरू नफालेको भन्दै स्थानीय बासिन्दाले गुनासो गर्नुभएको छ। सडक तथा राजमार्ग नजिकै सडक विभागको क्षेत्रभित्र सडक विभागका कर्मचारीहरूले झोडीहरू नफालेको, खाल्डाखुल्डीमा पानीहरू जमेको उहाँहरूले गुनासो गर्नुभयो। सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि आजको कार्यक्रम खोजी खोजी तयार पारिएको छ। आजको कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोस्। तपाईँ निम्न कुरामा विश्वस्त हुनुहोस्। म कहिले पनि सवारी तीव्र गतिमा चलाउँदिनँ। हामी देख्न सक्छौँ डल्फिन यातायात मे 1 ख 3032 नम्बरको रहेको छ, जुन काँकरभिट्टाबाट धरान या विराटनगरका लागि झिलिलेबाट पश्चिमतर्फ लागिसकेको अवस्था रहेको छ। हामी विनम्र अनुरोध गर्ने गर्दछौँ, सडक तथा राजमार्ग क्षेत्रमा सवारी चालकले निम्न कुरामा ध्यान पुर्याउन आवश्यक रहेको छ। तीव्र गतिमा सवारी चलाउँदिनँ, जहाँ रक्सी खाएर सवारी चलाउँदिनँ, म सवारी चलाउँदा मोबाइल टेलिफोनमा कुराकानी गर्दिनँ, म सवारीको पूर्ण चेक जाँच गर्नेछु, म ओभरट्याक र हर्न बजाएर सवारी चलाउँदिनँ र अरूलाई पनि नचलाउन अनुरोध गर्न चाहन्छु भन्दै आजको कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? सडक तथा राजमार्ग क्षेत्रमा सवारी साधनको तीव्र गतिलाई कम गर्न आजको कार्यक्रम खोजी खोजीले तपाईँलाई भरपूर्ण मद्दत र सहयोग पुर्याउनेछ। यो भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ झापाको झिलिले बजार रहेको छ। यहाँ केही समय अगाडि गाडिएका बिजुलीका खम्बाहरू बाङ्गा बाङ्गा देखिएका छन्। सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी रहेको छ। आज कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? विविध समसामयिक घटनाक्रम, राजनीतिक घटना, वितण्डा आदि पनि तपाईँहरूले विभिन्न खबरहरू हेर्दै आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले राजमार्ग तथा सडक क्षेत्रमा दौडिरहेका सवारीको वर्तमान अवस्था पनि जस्ताको तस्तै। आज कार्यक्रम खोजी खोजीमा म तपाईँलाई अब भन्ने एउटा गजल सुनाउन गइरहेको छु। हिँड्ने बाटो र गल्ली आज, हिँड्ने बाटो गल्ली र आज हिँड्दा हिँड्दै कहाँ पुगिन्छ थाहा छैन। हिँड्ने बाटो र गल्ली आज हिँड्दा हिँड्दै कहाँ पुगिन्छ थाहा छैन। जिन्दगीको यो यात्रामा थाकिसकेको छु, अब कहाँ बस्ने थाहा छैन। बस्ती बस्ती बिउजिनेछन् यी आवाजहरूले, समुदायहरू घन्किनेछन् यी शब्दहरूले, अनि हामी भन्ने गर्छौँ व्यस्त सडकको माझमा दौडिएका सवारी स्पिड गतिलाई कम गर्न भन्दै स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। राजमार्ग तथा सडक क्षेत्रमा बिस्तारै सवारी चलाउँ, सवारी दुर्घटना हुनबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको कार्यक्रम खोजी खोजीबाट म कार्यक्रम सञ्चालक नारायण सिंह ओगटी पनि बिदा हुन चाहन्छु। यो भिडियोले तपाईँलाई अवश्य पनि केही सन्देश दिन खोजेको छ। कसैको जीवनमा मेल खाएमा यो संजोग मात्रै हुनेछ भन्दै आज कार्यक्रम खोजी खोजीबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँले यो कार्यक्रम खोजी खोजी 87 दर्शन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। एक लाइक र एक सेयर चाहिँ गर्न नबिर्सिनु होला र लाखौँ नेपाली म्याच भिडियोलाई सेयर गरिदिनु होला। आज कार्यक्रम खोजी खोजी यति नै। आगामी अङ्कमा तपाईँहरूसँग विशेष जानकारी, रोचक कुराकानी र फरक प्रसङ्गसँगै उपस्थित हुने बाचा गर्दा आज कार्यक्रम खोजी खोजीबाट हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम खोजी खोजी हेर्दै गर्नुहोला।